अनि काङ्ग्रेसमा गएर त्यो टाङमुनि छिर्ला त ऊ त नेता भएर काङ्ग्रेसले मान्नु पऱ्यो क्या, अब सभापति अध्यक्ष मान्नु पऱ्यो।
यिनीहरूको पनि खैरत छैन।
दिन्छ अमरेश सिंहलाई काङ्ग्रेस सभापति?
गगनलाई गुरु मान्छन् त यिनीहरूले,
कसले?
अमरेश सिंहहरूले।
होइन, किन जान्छ भनेको यहाँ भए थर्काएर बसेछ सत्तारूढ दल, कहाँ मान्छ त्यस्तो? गगनले मान्यो भने मान्छ, उसलाई गुरु मान्यो भने।
नभए छैन।
अहिलेलाई छैन, भविष्य त के थाहा छ।
अब अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनतालाई के सन्देश छ हजुर?
ए मेरो केही सन्देश छैन
होइन, देश त यस्तो चाहिँ नि हेर्नुहोस् त विषम परिस्थितिमा छ, सबैले सामाजिक सद्भाव कायम गरौँ भनेर चाहिँ उहाँले सन्देश जारी गरेका छन्।
अहिले। यो अहिले विषम परिस्थिति यस्तो हरेक चाड हो। अब म भन्छु हरेक चाडपर्वमा, हिन्दूको चाडपर्वमा यस्तै हुने गरेको तराईमा मैले 15-20 वर्षदेखि देखिरहेको छु। जबदेखि यो राजनीति व्यवस्था आयो तबदेखि यो दैनिक नियमित आकस्मिकता हो, आकस्मिक छैन केही पनि। यो यिनीहरूको व्यवस्था आउँदाखेरि यो व्यवस्थाले जन्माउने भनेको बीज वृक्ष भन्छ नि, रोपेर फलेको फल मात्रै हो। यो रोकिनेवाला छैन, भन्नु होइन हो। त्यसको जडमा चाहिँ अहिले काम गर्न सक्छ कि सक्दैन, त्यो जडमा काम गऱ्यो भने यो सधैँको लागि सकिन्छ। मेरो लगातार लेखिरहेको छु 2-3 दिन, मलाई गाली खान्छु म, तर मलाई गाली गरेर फरक छैन नि। तपाईँले भित्तालाई टाउको ठोकाएर भित्तालाई के हुन्छ? कुरा त त्यो हो नि मेरो। तपाईँ मनन गर्नुहोस्, तपाईँको मुक्ति छ कि, तर मैले गरिदिनु सक्दैन। म त एउटा गुरुवचन जस्तो भनिदिने हो, माने माने नमाने नमाने, म त के जान्छ भने मैले पाउने पनि केही छैन, गुमाउनु पनि केही छैन।
अनि यो फेरि श्रम पिताको जस्तै ऊ आयो नि त, यो फेरि तपाईँको वक्तव्य
के आयो, के आयो श्रम पिताको?
उनी त्यही भन्छ, माने मान नमाने नमान, मलाई उहाँ लगेर पूजा गर भन्छ देवताको थानमा।
ए ऊ त प्रधानमन्त्री, उसलाई प्रधानमन्त्री चाहिएछ, उसलाई बालन हट्नु परेछ, उसलाई क्युआरको पैसा चाहिएछ, अनि 3 छाक मासु भात खुवाउनु परेछ, कालो बङ्गुरै चाहिएछ धरानको, अस्सो गाई र गोरु खानालाई अलिकति पाएको छैन त्यो पनि चाहिएछ। त्यो मेरो र उसको कुरा चल्छ। म मासु खान्न, रक्सी खान्न, अन्डा खान्न, कसरी तपाईँले तुलना गरेको है? के को तुलना छ मसित? तपाईँ खानालाई जन्मिनु भएको, मासु खानु पाउनुपर्छ, गाई खानु पाउनुपर्छ, चिच्चाको चिच्चा राजनीति त्यसमै छ। अब उहाँले गाई खानु के अरे राँगो खानु भनेर पठाएको पैसा नखायो भने त फेरि अर्को पैसै दिन्न भनेका छन्। बिचरा पीडा छ नि, पैसा पनि चाहिएको छ, राँगो पनि नखाने भने त पैसै नदिने भयो।
गाह्रो छैन।
राँगो खायो भनेर दिएको पैसा आधा राँगो खाने आधा खल्तीमा हाल्ने गरिरहेको छ त, आफ्नो व्यापार गरिरहेको छ। मैले उसको व्यापार बर्बाद गरिदिउँ?
खानाको लागि जन्मेको खाऊ भन्थ्यो ओलीले, त्यस्तै हो।
पेट पाल्नलाई त तपाईँले जे गरे पनि हुन्छ नि। वेश्यावृत्तिभन्दा खराब पेसा पनि मध्ये एउटा राजनीति हो,
त्योभन्दा पनि खराब अझ, बाफ्रे बाफ।
खराब।
त्यही भएर तपाईँ राजनीतिमा नआउनु भएको अहिलेसम्म।
होइन, त्यो त होइन, म त वेश्यावृत्ति पनि लागेको छैन, त्योभन्दा नि खराब हो, त्यसमै लागेको छैन अझै होइन। त्यस्तो पेसा गर्ने भनेको त्यो त कोही कसैको सम्मान देख्नु भएको छ अहिले राजनीतिमा? कसैको सम्मान छैन नि।
बरु
कुनै बेला थियो हामी गान्धी भन्थ्यौँ, बिपी भन्थ्यौँ, मदन भण्डारी भन्थ्यौँ, त्यो सम्मान छ अहिले कसैको? यसका यो दिन बेला हुन्छ क्या सबै, कुनै बेला कसको चल युग आउँछ, कहिले कुनै कसको युग आउँछ।
अहिले बालेनको दिन छ, अरू चुप लागेर बसे हुन्छ अब।
चुप नलागेर कराइराख्नुहोस्, बिरामी हुन्छ नि बोल्न पाएन भने। तपाईँको डाक्टरको जानुहोस् त एकचोटि, त्यो मनोचिकित्सक बोल्नुपर्छ, साथीसित सेयर गर्नुपर्छ, भन्नुपर्छ, बौलाउँछ भने मनको भडास भन्नुपर्छ के। तपाईँहरू मिडिया छ, सोध्नुहुन्छ, भन्न पाइन्छ, अनि सन्चो हुन्छ कि एकछिन, फेरि भोलि रिस उठ्छ, फेरि बोल्न पऱ्यो, फेरि अलिक सन्चो हुन्छ। दिनदिनै भात खाए जस्तै हो कि बोल्ने पनि, गुम्साएर राखेपछि त्यो बवाल हुन्छ कि, भनाङ्गा गऱ्यो भने फेरि फुट्ला के होला, आफै पनि फुट्ला। बोल्न दिनुहोस् न, बोल्न दिएको किन डराएको? बन्दुकै चलाए पो रहेछ अब हामीले प्रतिकार गर्ने होइन।
त्यही भएर ज्ञानेन्द्र शाही बोले बोले हुनु गरे हुनु नि, ज्ञानेन्द्र शाही त्यही भएर बोले बोले गरे हुनु।
होइन, अब ज्ञानन्द साई पनि अब अलि उसलाई त्यो तिन पानीले बिगारेको हो के, जापानी तिन पानी भनेको हाम्रो तिन पानीको 3 गुणा बढी पावरफुल हुन्छ कि कडा, त्यसैले पऱ्यो केही पनि।
त्यत्रो कडा चमेलीभन्दा कडा तिन पानी, चमेलीभन्दा कडा।
ए त्यो त खासै छैन, नेपाली तिन पानी हो नि त त्यो। धराने त खास भयो, धराने तिन पानी त खासै त्यो तुम्बा त हो नि। ए तुम्बा त चार चार ठेकी खाएपछि केही हुँदैन, मैले पनि खाएको छु एक आध ठेकी त्यस तुम्बा कुनै जमानामा, आजकल त केही छुँदैन मैले त्यस्तो। तुम्बा हो नि, मजा छ नि तुम्बा खाँदा होइन? खानुभएको छ?
उहाँ छैन खाएको।
तुम्बा थाहा छ कि छैन कोदोको? यो हिलेमा यत्रो बनाएको छ नि बाटोमा सिलाली हो, त्यहाँ कोदा हुन्छ होइन, कोदामा पानी हाली खाएको चुसेको पाइपले चुसेको चुसी चुसेको रमाइलो हुन्छ क्या।
भनेपछि त्यसको तालमा उताबाट चाहिँ नि आउँछ, के भन्छ बाण आउँछ, यताबाट तपाईँको पनि बेला बेला जान्छ धरानतिर।
कसको
शीत युद्ध छ नि सामी सञ्जालमा तपाईँहरूको।
छैन युद्ध त समकक्षीसित लड्नुपर्छ क्या, युद्ध भनेको कमजोरीसित लड्ने। युद्धमा कहिले पनि हेर्नु, खेल खेल्नु भयो भने फुटबल कुनै खेल खेल्नुहोस् न, ब्याडमिन्टन केही, अर्को साइडमा बलियो तगडा छैन आफू भनेर खेल्नै मजा आउँदैन नि।
अनि भीम उपाध्यायले क्युआर अभियानै बन्द गर्ला भनेर रुवाबासी छ त अनि टोलीहरूको त।
क्युआर त अब यो बालन मैले भनेको छु नि, जबसम्म क्युआरको एक एक पैसाको हिसाब दिँदैन भीम उपाध्याय बोलिरहन्छ। जबसम्म बालेनले यो बारे क्युआरको बारेमा कुनै समिति गठन गर्दैन भीम बोलिरहन्छ। ए बालेनले पनि काम गरिरहेको छैन क्युआरमा, अहिले प्राथमिकतामा परेन। अब क्युआरमा उनीहरूले हिसाब जबसम्म दिन्न नि तबसम्म भीम बोलिरहन्छ। अब के गर्नुहुन्छ? तपाईँले क्युआर लिन छोड्नुहोस्, भीम बोल्न छोड्छ। तपाईँ क्युआर खाएको खाइ गर्नुहुन्छ, 3 छाक मासु भात खानुहुन्छ, उहाँ लेबर श्रमदान गर्न गएको र दार्चुलामा 5-5 किलो वेट बढाएछ सबको 3 महिनामा।
भेडा च्याङ्राको कमाल।
खाएमा खाइछ, के काम गर्यो होला र त्यहाँ भन्नुहोस् त? कामै छैन कि मान्छे। त्यो लेबर भनेको खासै काम छैन, त्यो ढुङ्गा यता एउटा ब्लक बनाउनु उताको ब्लक बनाउनु, अरू काम अरू चाहिँ एकदम जान्ने मान्छेले गर्ने काम छ क्या त्यहाँ। त्यो एउटा डम्बर लिम्बू भन्ने छ, त्यसैले गरे सब काम। त्यो इन्जिनियर भन्छ नि प्राविधिक हो, त्यसैले गरे। अरू सबै सबै समाज 25 जना त भात पकाएर खुवाउनै बसिरहेको छ त बिहानदेखि बेलुकासम्म। अनि त्यो 25 जना त लेबर थोरै हो, त्यो श्रम त हो, त्यो भात पकाउने श्रम हो क्या। 28 लाख लाग्छ, 28 लाख लाग्छ यातायात खर्चै।
हजारको काम।
कति खाएको होला? 12 लाख त बाटोमा खाँदै खाछन्, यहाँबाट धरानबाट त्यहाँ जाँदा त्यहाँबाट फर्किँदा।
भनेपछि यिनी पनि उही जोगी परे,
जोगी होइन भोगी, जोगी भए सब छोड्छ, भोगी पाए जति भोगौँ।
जोगी होइन भोगी परे।
सबैलाई उल्लु बनाएर हिँडेको छ। अब उल्लु बन्छ नि हामी के गर्ने? वल्लो किराँत पल्लो किराँत भनेको छ झगडा गरेको छ, चिन्डो भनेको छ झगडा गरेको छ, गाईको गोरुको मासु भनेको छ झगडा गरेको छ,
चिन्डो सिन्डो त उखालेर फालेछ नि त त्यहाँ त, हेर्नु त।
विजयपुर भनेको छ। के हामीलाई त केही लेनदेन छैन। हाम्रो कुनै पनि जनजातिसित, हिन्दू सनातनीको कुनै पनि जनजातिसित कुनै विवादै छैन। कुनै इस्लामी मुसलमानहरूसित हाम्रो कुनै विवादै छैन। व्यवहार पनि मिल्दैन, खानपान पनि मिल्दैन। हामी सबै मिलेर बस्दाखेरि एक्लै अर्काको रमाइलो गर्छौँ
होइन त्यहाँ विजयपुरमा पनि सुनसरी घटना दोहोऱ्याउन खोजे भन्दैछ नि त, यिनीमाथि त आरोप छ गम्भीर।
होइन। त्यो त खतरनाक हो, चिन्डो उखालेर फालिदिनु त होइन, त्यो त खतरनाक हो। गर्न त कसले गर्यो थाहा छैन। त्यो दलप्रकाश लिम्बूले उनीहरूले नै गरेको भन्छ नि, उनीहरूकै हर्क साम्पाङकै मान्छेले पठाएर गरेको भन्छ, उनीहरूले लिम्बू पठाएर गरेको भन्छ। अझ भोलि थाहा पाइहाल्यो भने लिम्बू भनेर लिम्बू लिम्बू त फेरि विरोध त गर्दैन भनेर अब के के हो षड्यन्त्र, राजनीतिमा जे पनि हुनसक्छ क्या। अब हामीलाई त्यो प्रमाणित नभएको कुरा, तर जनता भएर हामीले यसो विश्लेषण गर्न त पाइयो नि त, त्यति गरे बस, केही छैन, जेसुकै होस् होइन।
कुरो त्यति मात्रै हो। हुन्छ, महत्त्वपूर्ण देश चाहिँ बन्नु पर्यो।
होइन, त्यो तपाईँहरूले गरेको कामले देश त के बनाउनुहुन्छ त? देश बनाउन आएको होइन, आफूलाई बनाउनुहोस्, कमसेकम गडबड नहोस् के, त्यहाँका जनताले दुःख नपाउन्। त्यहाँका
ओ फेरि अर्को टोली त हेर्नुहोस् त, सरकार त असफल, इतिहासै असफल, कमजोर, हात उठाए सक्दैन भने हात उठाऊ भन्न थालिसक्यो, आत्मसमर्पण गर भनेर धम्क्याउँदा।
हात उठाए को आउने? हात उठाए मलाई प्रधानमन्त्री भनिदिनु, उसलाई भन्यो म आउने, उसलाई किन दिन्छ?
होइन उही आउँछु मै हाँक्छु भन्दै थिएँ त।
उसलाई कसले दिन्छ? ऊ सबैलाई भन्यो भीम उपाध्यायलाई प्रधानमन्त्री बनाऊ, हात उठाऊ, त्यो बरु त्यो समाधान होला त्यहाँ। त्यो नचाहिने नचाहिने दिन्छ। राजनीति गर्न भोट ल्याएर दिनु परेन,
दिवा सपना यो
अनि भोट नल्याएसम्म दिवास भोट चाहियो नि त। कस्ता कस्ता 7-7 दशकदेखि भिडन्त लडन्त गरेको त हैसियत छैन अहिले।
भोट नल्याए नोट त ल्याएकै छ नि त बाहिरबाट।
त्यही नोटको लागि त पद चाहियो, पद किन चाहियो नत्र? एउटा चाहिँ अब धरान चलाउन सकेको छैन।
उहाँ राष्ट्र
लिम्बूसित चाहिँ झगडा गरेर बसाएको छ, उता मधेससित पनि झगडा गऱ्यो, अहिले अब 3 जना मरिसके। लिम्बूसित झगडा छ, गैर जनजातिले त भोटै हाल्दैन होइन, आफै पनि बवाल छ। अब के को आधारमा जान्छ अगाडि भन्नुहोस् त? मैले राजनीति अन्त भयो,
सक्यो।
राजनीति सक्यो।
होइन, स्थानीय निर्वाचन त सबै कब्जा गरिदिन्छु भन्दै थिए नि, धम्क्याउँदै थिए।
अनि भन्दै थिएँ नि के के भयो त यो बिचमा,
प्रदेश स्थानीय हाम्रै हो भनेपछि
धेरै कुरा। अब मुस्किल, अब राजनीति सकियो, प्रदेशले राजनीति खास
होइन, यो तपाईँको ठोकुवा हो, तपाईँको ठोकुवा
गयो। जेनजी आन्दोलनले बुढाहरूको राजनीति सक्यो, यो अहिलेको जुन चाहिँ कप्तानगञ्ज आन्दोलनले उसको राजनीति सक्यो। ल यो विजयपुर काण्डले
सक्यो। होइन, नामै नलिने तपाईँले नि बाचा गर्नुभएको छ उहाँ,
कसको
अहिले जसो कुरा गरिराख्नु भएको छ।
के नाम नलिने
होइन, उहाँको राजनीति सक्यो भन्नुभयो, अनि हर्क साम्पाङ पार्टी राजनीति सक्यो त भन्न सक्नु भएन।
होइन, नेता फेरियो भने त फेरि हुन्छ होइन। यो नेता र पार्टी फरक चिज हो।
होइन, उहाँले नेता फेर्नु त पर राष्ट्रगानै फेरिदिइसक्यो उनले। सयौँ थुङ्गा फुलका हामीलाई सयौँ के अरे थरी फुलका हामी के भनेर लेखेका छन् हेर्नुहोस् त।
बोलेर के गर्ने, यहाँ लाखौँ करोडलाई एकैचोटि बोल्न सकिन्छ? त्यो पो हेर्नु पऱ्यो।
होइन, यो अहिले द्वन्द्वको पछाडि जस्तो चाहिँ नि देशी विदेशी प्रतिक्रियावादीहरू लागेका छन् भन्ने कुरा छ सरकार ढाल्नलाई।
अनि त्यो जहिले पनि थियो, विदेशी विदेशीलाई आरोप नलाउनु। जबसम्म तपाईँलाई बिरामी हुनुहुन्छ भने तपाईँको शरीर प्रणालीमा कमजोर भए मात्र तपाईँलाई रोग लाग्छ। तपाईँहरू देख्नुभयो कोभिडको बेलामा घरमा एउटालाई कोभिड भएको छ, घरमा सँगै सुत्नेलाई अर्कोलाई भएकै छैन, त्यस्तो हुन्छ। हामी अर्काको सर्ला भनेर मास्क लगाएर कति टाढा बसेर कति गऱ्यो, घरमै देखियो क्या त्यस्तो किन हुन्छ? तपाईँ भित्रबाट कमजोर छ भने केही न केहीको फन्डुच किराले पनि तपाईँलाई दुःख दिन्छ। हो, देशी विदेशी शक्ति, तपाईँ देशी विदेशीको शक्तिको बुइ चढेर आउनु भएको छ र त्यसले भनेको लक्ष्य, त्यसले भनेको चाहना तपाईँले पुरा गर्नु भएन भने तपाईँलाई त्यसैले ढाल्छ। आजसम्मको पुरानो दल भएको त्यही हो।
अहिलेको सरकार
अहिले चाहिँ नि मलाई लाग्छ जनस्तरबाटै भयो सबै, कुनै कसैले ढालेको छैन। चुनाव भएको छ नि त, चुनावमा रक्सी मासु खुवाएर त भएको छैन, पेट्रोल दिएर त भएको छैन। चिन्दै नचिनेको मान्छेलाई भोट हाल्ने पनि त्यस्तो हुन्छ। पहिला त कार्यकर्ता जान्थ्यो, अहिले अरूको पनि पैसा खर्च भएको छ। पुरानो दलको त अरबौँ रुपियाँ खोलामा बग्यो। प्रचण्डले भन्नु यत्रो पैसा खर्च गऱ्यौँ हामीले, करोडौँ खर्च भयो प्रत्यक्षमा त, त्यसको 10% मात्रै सोसियल मिडियामा खर्च गरेको भए हामीले यो धेरै राम्रो भनेर प्रचण्डले सार्वजनिक भन्नुभयो भने के हो? करोडौँ खर्च गर्न पाइन्छ, 30 लाखभन्दा बढी खर्चै गर्न पाइन्न। उहाँ आफै भन्नुहुन्छ करोडौँ खर्च भयो हरेक क्यान्डिडेटको, जम्मा 8 हो कि 9 जना जिते। के भन्नुभयो? पैसा बेचेर खर्च भयो नि, गर्नेले गरे, तर यो राजसभाकोतिर भएन भएन। यो त आँखा चिम्ले पैसा खायो उनीहरूले, खान त यी भोटरले तिनीहरूकै पैसा खाएको हुन् खान त, त्यो पैसाले यता भोट हाल्नलाई उसलाई आनन्द भयो के।
भनेपछि भनेपछि प्रचण्ड त के यिनी भएको जति सबै मिले पनि यो सरकारको अहिले चाहिँ रौँ हलाउन सक्दैन।
अहिले त केही सक्दैन। तपाईँले सरकार ढल्ने अनि के भन्ने प्रश्न उठ्छ, तपाईँ त आउने होइन, अनि के त कुन प्रक्रियालाई तपाईँ अर्को सरकार भन्छ? संविधान खारिज गर्नु पर्यो। यो सरकारले चाह्यो भने अहिले पनि संविधान तपाईँको संसद भङ्ग गरिदिन सक्छ।
अहिलेको ओलीले पनि गरेको थियो गर्न त होइन ऊ बेला।
अहिले ओलीको त बहुमतै थिएन र त पुनर्स्थापित भयो। अहिलेको त पुनः बहुमत हो नि, पूर्ण बहुमत, अर्को सरकारै बन्दैन। ओलीको त सरकार बन्छ भनेर पुनर्स्थापित भएको नि। सरकार बन्ने परिस्थिति रहेसम्म संसद भङ्ग गर्न पाइने यही नै हो नजिर। अहिले सरकार राष्ट्रसभाले बनाउँदैन भने कसरी बनाउन सक्छ? त्यही हो।
तर बालेनलाई बिदा गरेर रवि आउने भन्ने कुरो पनि सुनिन्छ नि बजारमा।
होइन, रवि आउने उनीहरूको आन्तरिक कुरा के फाइदा हुन्छ त्यो बालेन बिदा गरेर रवि, रवि बिदा गरेर बालेन, बालेन बिदा गरेर स्वर्णिम, स्वर्णिम बिदा गरेर भएर बालेन, के मतलब हुन्छ त्यो पुरानोलाई खाइन पाइ छालाको टोपीलाई? कोही सम्धि हो, कोही ज्वाइँ हो, कोही जेठान हो र कि मेरै पोल्टोमा खस्छ? खस्दैन नि त। त्यो अर्थहीन त तर्क हो कि त्यता किन सोचेको मान्छेले?
होइन, किन यिनीहरू मुख आँ गरेर बसिरहेछन् त्यसो भने?
मुख आएकै गरे होइन के, लड्ला अनि अलिक केही न केही होला, अनि बेसी बार्गेन गरौँला होइन भन्ने एउटा हुन्छ नि। कहिले तपाईँले एउटा डुब्तेका तिनके सहारा भन्छ के, त्यो खोलामा डुब्दैछ भने एउटा परालको त्यान्द्रो आए पनि समाउँछ कि, यसले बचाइहाल्छ कि, सक्यो त फालिसक्यो त जनताले।
होइन, यिनीहरू उठ्दैन अब।
पुरानो नेता चाहिँ उठ्दैन, दल उठ्न सक्छ, दल उठ्नलाई धेरै मिहिनेत गर्नुपर्छ। यो युवा छ नि, नेटिजेन्स, जेनजी भन्नुमा चाहिँ जेनजी होइन जेन अल्फा आउँदैछ अब, त्यो अझै खतरा छ।
गगन थापाले त भन्दै थियो यो चाहिँ अप्ठ्यारो बेला कसैले पनि सरकारलाई औँला उठाउने काम होइन, यहाँ चाहिँ उ गर्नुहोस् भनेर हिजो चाहिँ भन्दै थियो।
अहिले चाहिँ नि सरकारलाई देशको पुरै रिभ्याम्प गर्न, परिवर्तन गर्न, रूपान्तर गर्न सरकारलाई प्रतिपक्षी दलले सहयोग गरेको दिन आजको भोलि नै समाधान हुन्छ। तर तपाईँहरूको बेलामा गरेको भए तपाईँलाई कसैले सहयोग गर्नेवाला थिएन। त्यो दलहरू टुटेका फुटेका थिए। हजारवटा 500वटा चाहिँ नि तपाईँको एजेन्डा लिएर बनेका सरकार त्यहाँ कसले भनेको कसले नमान्ने। अहिले त एजेन्डा अनेक एजेन्डा लिएर बनेको सरकार होइन नि। तपाईँले प्रतिपक्षी दलले सहयोग गर्छु भन्नेको दिन दुई त्यहीँ पुग्छ, दुवै ठाउँमा सबै चेन्ज हुन्छ। तपाईँ प्रदेश घटाउनुहोस्, यो आयोगहरू चाहिँदैन, दुई तिनवटा आयोग भए हुन्छ। एउटा मानवाधिकार आयोग, एउटा महिला आयोग राख्नुहोस् महिलासम्म होइन, किन महिलाको अलि स्पेसल हुन्छ, लोकसेवा छँदैछ, अख्तियार छँदैछ। अब एउटा समावेशी राख्दै सबै हुन्छ, आदिवासी बस मुस्लिम होइन, ए जनजाति सबै एउटा समावेशी भने सबैलाई भने होइन, त्यो राखेको भइहाल्यो नि, पैसा घट्छ। मन्त्रालय सरकारले घटाइहाल्यो। तपाईँहरूको सबैलाई बेरोजगार बनाइदियो नि त। तपाईँहरूको सब राजनीतिक कब्जा गरेर बस्नुभएको त सबै प्रशासनिक के संयन्त्रहरूमा, संस्थानहरूमा, राजदूतहरूमा। अब तपाईँलाई बेरोजगार भएपछि त्यसले त तपाईँको पछि लाग्दैन, सरकारकै पछि लाग्छ नि। उसलाई रोजगारी चाहिएको भए तपाईँको पछि थोरै लाग्छ, अब जो पावर छ त्यसैको पछि लाग्छ नि।
भनेपछि खाने बाटो बन्द भएपछि यिनीहरू बौलाए,
हो, अब प्याक प्याक चिच्याएको, अब तपाईँ हामीलाई उल्लु बनाएको। तपाईँहरूको शासन 3.5 दशकसम्म देख्यौँ, पुग्यो हजुर आराम गर्नुहोस् भनेर जनताले भन्दा म आराम गर्दिनँ भन्ने
उल्टो धम्क्याउँछन् त हेर्नुहोस् त यिनीहरू त।
धम्केको होइन, चिच्चाएको। अब रुनु पाइन्न, आया भन्न पाइन्न, अच्छा अच्छा भन्न पाइन्न पोलेपछि होइन।
होइन पख्लास पो भन्छन् त अझै ठुलो, जो जो रौसाईको ठुलो स्वर गरे जस्तो।
पोख्ला त यसो छ, सानो बेलामा होइन, सानो बेलामा अब दाजुभाइ हुन्छ नि, दाजुभाइ हुन्छ, त्यो सानो भाइ हुन्छ, अलिक ठुलो दाइ हुन्छ होइन। अनि उसलाई आमाले माया गर्छ कि बढी भाइ, आमाले खास गरी कान्छालाई माया गर्छ नि। अनि आमाको अगाडि दाइलाई त गाली गर्छ, पक्लास भन्छ कि उसले दाइलाई, किन आमाको बलमा। अथवा नजिक तपाईँ कुकुर, घरको कुकुर छ, अलि उता डुल्न गएछ कुकुरले केही गर्दैन त, त्यो घरको अगाडि आएपछि तपाईँलाई कसरी भुक्छ? मालिकको आड पाएर हो नि, यो सबै आड पाएर हो। अहिले आडै छैन, आड साड छैन, केही पनि छैन।
त्यो पनि भुक्न त छोडेको छैनन् हेर्नु,
अब कुकुरको काम त भुक्ने हो नि। कुनामा दुलोमा बसेर भयो भने, कुना कुनामा बसेर पनि भुक्छ नि। अब डिफेन्स त गर्नु पऱ्यो नि आफ्नो। ए म त मलाई भुक्यो भने त अलिअलि भए पनि डराउँछ कि कहीँ
तर टोक्ने कुकुरले भुक्दैन पनि भन्ने छ त चलन।
होइन। टोक्छ, कुकुर पनि भुक्छ, टोक्ने पनि भुक्छ, नटोक्ने पनि भुक्छ, टोक्नेले नभुक्ने पनि हुन्छ। भन्नाइ छ नि टोक्ने कुकुरले भुक्दैन, किनभने टोक्ने छ भने त्यसले चाहिँ थाहै नपाउनु गरी घ्याप्पै पार्छ के। खास गरेर तपाईँले बौला कुकुरले भुक्दैन, ठ्याप्पै पछाडि आएर टोकिदिन्छ। बौला कुकुर पऱ्यो भने भुक्दैन
अहिले भुक्नेहरू चाहिँ कस्ता खालको पऱ्यो त यिनीहरू?
होइन। ए बिचरा घरबार बिन सक्यो, घर पनि चलाइदिए, पद पनि गयो, दायाँ बायाँका चाहिँ सेना मेनाहरूको बिचल्ली भयो, बेरोजगार भयो, अब के गरेर बस्ने? त्यो कराएन भने त त्यो कार्यकर्ता भएको पनि भाग्छन्, आइपुइहाल्छ कि कहीँ। नेपालमा त जहिले पनि चमत्कारै हुन्छ। कसले भने त्यो जेनजी आन्दोलन होला? भर्खरको केटाकेटी, 12-14 वर्षको केटाकेटी, यत्रो सत्ता, ओ दुई तिहाईको सरकार, पहिलो ठुलो दल दुईटा मिलेर बनेको सरकार, कसैको कल्पना सपनामा पनि चिताएको थिएन। ल 84 बाहेक कुरै नगर्नुहोस्, ब्रह्माण्डै खसेछ पनि केही हुँदैन भनेर प्रधानमन्त्री चिच्याइरहेको थियो। कस्तो दम्म थियो हेर्नुहोस् त, कसैले बल्लाएर कसरी कसरी होच्याएर बोल्थे। 19 गते हानिसक्यो, सेनाले भन्छ अब सामान सकिन्न है, तपाईँले छोड्नु ठिक हुन्छ भन्दा मलाई हेप्ने, मैले भनेको नमान्ने भनेर थर्काएको सुरक्षा निकायलाई प्रधानमन्त्रीले।
सेनापतिलाई केपी ओलीले
अनि बोलेन नि यिनीहरूले, चुप होला, भोलि बिहान त अब सकिन्न है भनेपछि भागेको रातभरि।
दम्बले खरानी बनाउँछ मान्छेलाई, घमण्डले।
हो, घमण्डलाई होइन, त्यो त परिस्थिति बुझ्न सकेको नसकेपछि घमण्डले बिगारे त हो नि। कहिलेकाहीँ अड्ने मान्छे पनि चाहिन्छ, जसो बालेन अड्छन् पनि, धेरै पनि अड्न भएन नि, फुट्ने गरी अड्न पनि भएन, अनि फुस्स वक्ता पनि दिन्छन्, उता मान्छे पठाउँछन् पनि। त्यो तपाईँले हेर्नुभयो भने तपाईँहरूलाई चाहिँ पुरा प्रेसरमा राखेर छोडिदिने हो क्या। तपाईँले टग अफ वार खेल्नु भएको छ, रस्साकसी भन्ने खेल खेल्नु भएको छ, त्यो डोरी एकतिर बस्छन्, एकतिर बसेर ताना तान खेल्छ कि स्कुलमा। त्यो खेल खेल्दाखेरि के हुन्छ भने तपाईँ तानेर लतारेर ल्याउने हो कि, तपाईँलाई प्रतिपक्षलाई पसार्नु छ भने बेसरी तान्ने छोडिदिने के, आफूतिर लतारेर जितिन्छ, प्रतिपक्षलाई घाइते छ भने तानेर लाएर छोडिदिनुहोस्, ऊ त तान्नेको हुन्छ, टेन्सन नै ऊ सारा सारा एकैचोटि। तर लतार्दाखेरि कोही लतारिएला कोही नतारिएला, छोडिदिनु भयो भने सबै बर्बाद हुन्छ।
अहिले बालेनले त्यही खेल खेले हो,
बालनले खेल खेल्छ, तन्काएर भट्ट छोडिदिन्छ, लड्छ, के गर्ने अब, जितेको होइन, प्रतिपक्ष हराइदिन्छन् के।
उठ्नै नसकेर उनीहरू।
प्रतिपक्षलाई स्वत नै आफ्नै आफ्नै ऊर्जाले पछारिन्छ, त्यो चाहिँ गरिरहेको छ। सधैँ यस्तो खेल खेलेर आएर हुन्न, हुन्छ कि हुँदैन बुझ्नुहोस्, बुझेन भने तपाईँलाई पनि डोरी तारेर छोडिदिन्छ। हामीलाई त्यसको खाँचो छैन। राजनीतिक खेल हो, खेल्न जानुहुन्जेल सक्नुहुन्जेल खेल्नु भएको छ। हिजो तपाईँहरू पनि खेले हो, यहाँ कसैको दया दृष्टिले कसैले कसैको लागि छोडिदिएको छ होइन, छोड्दैन। कतै गरी रवि र बालेनको झगडा मचाउन सक्यो हुन्छ। के चाहन्छु, रवि प्रधानमन्त्री होस् कि बालेन होस् कि भूषणी होस् कि डिपी होस् कि, वास्तवमा त्यो विपक्षलाई के भयो भनेको?
होइन, यिनी त बोल्ने मुडमै छैन भन्दै हिजो निक्लेको थिएँ महावीर पुन फेरि चुप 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 भन्दै चाहिँ चाप ठोके।
महावीर त मिडियाले बोल्दैन भने एकचोटि त्यो 50,000को त्यो जरिवानावालामा उसलाई यति हैरान पारिदियो कि गाली खायो नि त बेसरी। हामीले पनि गाली गरेको क्या महावीरलाई। अन्त महावीर चाहिन्छ भन्ने हामी गाली गर्नु परेन। तपाईँहरूलाई पोतमा पो तपाईँहरूलाई गर्नु होला भनेर पठाएको, जे पाए त्यही गर्नलाई समर्थन गर्न बसेको होइन हामी। तपाईँ बालेन होस्, रवि होस्, महावीर होस्, हामीले यिनीहरूलाई लानुपर्छ गर्नुपर्छ भनेको मात्रै हो। जे पाए त्यही गरेर हामीले कहाँ थाप्छ भनेर नठान्नु होला। हामी हिजोको दललाई पनि त्यसै गरी प्रचण्डलाई, एमालेलाई, काङ्ग्रेसलाई पनि हामीले कहाँ थापेको त्यो बेला लगेको जथाभावी गरेपछि मुक्का हान्न लात हान्ने बेला म आफूले पनि एक लात हान्न मन लागेको थियो, हानेको नि। अब तपाईँले राम्रो काम गर्नुभयो म ठेक्का लिने, खराब काम गरेर म ठेक्का लिएर बस्छु त। राजनीति त्यो गर्ने, पद खाने, माला भिड्ने होइन, उद्घाटन रिबन काट्ने। तपाईँ होइन, मैले चाहिँ यसको बोक्दै हिँड्ने, तपाईँहरूको के खाएको छु?
होइन, अहिलेको मन्त्रीहरूले त उद्घाटन सुद्घाटन पनि गरेनन् नि, हेर्नुहोस् त।
अब सब प्रधानमन्त्री हिँड्दै हिँड्दैन, गएर कहाँ लेबरलाई रिबन काट्न लगाइदियो। त्यो लोकतन्त्रमा त्यो दिन भएको त यो सबै लोकतन्त्र भने के अरे गणतन्त्र भनेको सबै फुलको फुलबारी भनेर प्रचण्डले भनेछ नि। फुलबारी फुलबारी, त्यहाँबाट प्रचण्डलाई लखेटेको फुलबारी भइसक्यो यहाँ। प्रचण्डहरू त लखेटिसके। सबभन्दा त अहिले साँच्चै जे गरे पनि सबभन्दा कसैलाई पीडा छ भने त्यो एउटा मात्रै मान्छे हो, यो प्रचण्ड हो। अहिले देख्दा देख्दै हेर्दा हेर्दै सर्वनाश भएको देख्नु पर्दाखेरि पीडा हुन्छ के, धेरै बलिदान छ नि। ती 25 वर्ष त अन्डरग्राउन्ड, 10 वर्ष जनयुद्ध, अनि जहिले पनि म हुन्जेल उथल पुथल भनेर भन्दा अहिले केही पनि उथल पुथल छैन।
मधेसमा त उथल पुथल गरे,
त्यो उनीहरूले के उसको उथल पुथल हुन्छ। मधेसको त मधेसीले चिच्याइरहेको तिनीहरूको त खत्तम भयो जिन्दगी, कहिले अब राइज गर्दैन तिनीहरू। त्यसैले अहिले तपाईँले के हेर्नु, युवा चाहिन्छ, अमरेश सिंह आउला, मनिष झा होला, अर्को एकाधजना आउला, यही हो। अब अरू सब सक्यो।
अरूको दिन गए चुप लागेर बसे हुन्छ।
त्यो यो जेनजी आन्दोलनको उपलब्धि त्यति हो। त्यहाँ देश बनिहाल्छ भइहाल्छ भनेर अझै देश आफै बन्दैन, गर्ने मान्छेको जन्मिए भएन भने देश बन्दैन। गर्ने मान्छे चाहियो, त्यो चाहिँ नि बालेनको भरमा मात्रै बन्छ भनेर लाग्यो भने सरकारको पाइप आधा इन्चीको छ, तपाईँले यत्रो पानी पठाएर जान्छ, देशको क्षमता यत्रो छ, ए यत्रो मागेको छ पानी जान्छ। हामीले चाहिँ नि उखान घाँटी हेरी हाड निल्नु, त्यो कुखुराको चिकन अथवा माछाको हाड त कराकुर पार्ला, राँगोको हाड निल्न सक्नुहुन्छ तपाईँ? हो, यही हो। यो अहिले तपाईँलाई नेपालीले के थाहा छ, घाँटी यत्रो छ, राँगोको हाड चाहिँ पनि खान जस्तो गर्छन् क्या, केही हुँदैन। र सरकारको पनि क्षमताको सीमा हुन्छ, सरकार सर्वशक्तिमान हुँदैन। तपाईँले आश गर्नु भन्दैमा सरकारको क्षमता रातारात बढ्दैन। त्यसको लागि तपाईँ जनता सबैले सरकारको क्षमता पनि बढाउनु पर्यो, आफू पनि अनुशासित हुनु पर्यो र सरकारलाई पनि अनुशासित गर्नलाई निरन्तर दबाब दिनु पर्यो। यति हो।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।